पानी झुल्की।
म प्रसाद खाइहाल्छु नि। कति यति पुग्छ? चट्ट राम्रो टपरी पनि फऱ्यो भने बनाइहाल्नु भयो।
ल के भनेको संसारको धन।
बाँच्नु नसुङ्गिन त कसको भरि अमला खाइन्छ। यहाँदेखि अब सबै रोग व्याधि हाम्रो गाउँलाई यो गौशालालाई चाहिँ एकदम रक्षा गरोस् बनाइसक्नुभयो। यसमा चाहिँ चट्ट लगाएर चाहिँ यो हाम्रो संसारीमै पूजा नगरेर पानी नआएको के हो है दाइ? आइपो पुग्यो त। टुप्पा हो वा
76,000मा ल्याएको हल गोरु।
कति कति हजार?
76,000।
कनाइ मागिहाल्छ मलाई फेरि, ले कनाइ माग्छस् त। ल दाजु खाइहाल्नुहोस् न, भोकले प्लान्ट भएको होला।
सुन्दर कता गएछ मैले यहाँ परेवाको खाँचो।
अलिक कोट लाएर सेन्ट फेन्ट गएको त्यो थुप्रोले त्यहाँ बाटो छेक्न थाल्यो।
पहिला डालो पर्छ राम्रो
मजाले। आँगनमै पूजा आइरहेछ गाठे, कस्तो त अनि ढिलो गर्नुहुन्छ त, झरिहाल्नुपर्छ।
अब सबैको घरको भाले के कुरा।
Hello, good morning from Khotang. मैले खोटाङमा छु, हिजो मात्रै घरमा आइपुगेको छु है। तपाईँलाई थाहा नै छ, प्रिभियस भिडियो हेर्नु होला। जति नयाँ आउनुहुनेछ सबैले सब्सक्राइब गरेर गइदिनु होला भन्दै सबैजना आराम सन्चै नै हुनुहुन्छ होला। र गाउँमा चाहिँ ठ्याक्क म कस्तो संयोगमा आएछु भने हाम्रो चाहिँ जो गाउँले चाहिँ सबैले हाम्रो प्रकृति पूजाको हो नि त हामी त, त्यही भएर चाहिँ हामी संसारी पूजा भन्छ। यहाँ पारिपट्टि ढुङ्गा, ठुलो ढुङ्गा, चिप्ले ढुङ्गा छ, त्यहाँदेखि माथितिर संसारी पूजा गर्ने रहेछ। आज ठ्याक्क बिहान सबैले धुपपातीहरू सबै भेला पार्दो रहेछ। त्यही भएर त्यो भिडियो चाहिँ तपाईँलाई म स्पेसल देखाउने छु, हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरू चाहिँ के कस्तो हुन्छ भनेर राईहरूको है। त्यही भएर आज सानो छोरी र म चाहिँ जाँदैछौँ
अबिर त चाहिन्छ होला,
संसारी पूजा गर्दा। यस्तोहरू हामी बटुल्नुपर्छ। के के हो यो?
अबिर लाउनु भएको छैन कसैले पनि।
अबिर चाहिन्छ क्या हौ?
अनि त्यो रिबिन सिबिन के के जति चाहिन्छ अरे त।
रिबिन त कसले ल्याएर खोइ, अब पर पण्डा घरमा ल्यायो नत्र कसले ल्याउँछ। धुपपाती बाई बाई।
पैसा उठाउनुमा चाहिँ मलाई राख्नु नि है।
तिमीलाई उठाएर ल्याइदिनु न भरेमा तिमीलाई है। ल गाइस, आज चाहिँ यसरी मेरो दिन सुरु हुँदैछ गाउँमा। पानी नपरेर बिजोग छ, हेर्नुहोस् केही छैन, राम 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 पुरा बिजोग पुरा बिजोग। बारीहरू नभिजेर अब सुक्खा न सुक्खा भएर ऊ पनि के जोत्न पनि नसकिने अवस्था रहेछ गाउँमा अहिले। त्यही छ। अब हामी उतैको भिडियो देखाउँछ है त तपाईँलाई, त्यो हेर्दै गर्नु होला। पकाइदिने मलाई पनि खाना, म प्रसाद खाइहाल्छु नि। कति यति पुग्छ? पर्यो दुइटा परेको होइन,
त्यो चामल सबै भुट्छ ती एकछिनमा।
मासु भातसँगै
संसारीमै यो घरको रक्षा सीमा गाउँ घरको देशान मतन सबै हटोस्, रुढीबाढी हटोस् गर्नुपर्ने।
संसारी माई हो नि त भनेर भनेर चाहिँ हामीले पूजा गर्ने हो। ए
हाम्रो बाई बतासदेखि लिएर रुढीबाढी देशान घर गोठ सबैको रोग कष्ट नलागोस्, हर हर गरिदियोस् भगवान्।
हजुर भनेर चाहिँ प्रकृति पूजा गर्ने नि त हामी हो। ल त्यसको प्रसाद खाएर पनि अब म पूजा गरेर आउनेछु है त। ल म गएर आउँछु है। अहिले चाहिँ हामी हजुर पण्डाकोमा जाँदैछौँ हामी। पण्डा चाहिँ हाम्रो शमशेर थामी, शमशेर टुप्पा त्यहाँ तान्छौँ, त्यहाँबाट हामी भेला पारेर सबै जाँदैछौँ है त। ए
मिठो बास्ना आएको यसको।
हाम्रो बाँच्नु नसुङ्गिन त कसको भरि अमला खाइन्छ, तिमीलाई मार्ला। गाईपट्टि गाईपट्टि कनाइ मागिहाल्छ मलाई फेरि, ले कनाइ माग्छस् तँलाई नि। बस है।
यो चाहिँ कसले तिमीहरूको
यो त ऊ माथि पूजाकै लागि ल्याउनु भएको अरे, ल्याइदिनु भएको अरे माइलाले।
यो संसारीको यो लागि भनेर?
हजुर, मैले त त्यो लगाइदिएको छु काँचो धागो, अनि फेरि भेटेँ चामल।
त्यति अब भइहाल्यो नि, त्यति भयो इनफ।
पूजा।
यसरी कसरी हुन्छ गाँठे? काठमाडौँमा म घरमा उहाँ जान्छु छैन गाँठे।
ल हजुर यस्तो छ के भन्ने माउली यस्तै छ, कृषक भइयो।
मेरो दाजु कृषक, अनि तपाईँ हामी त जहिले पनि कृषकै हो नि, कृषक नभएको र तपाईँ हामी।
ठिक छ बाबु, ए हात मिलाउनु होला हौ।
हजुरको नि मर्छ नि अम्लो भात दियो अस्ति भैँसीले।
कुन चाहिँ यो दुख्छ के?
दुख्यो नि अस्ति यस्तो तपाईँको जुन जोते गोरु जोते सुजन पाएको तपाईँहरूको
लौ त्यो त हाम्रो जो दिनुपर्छ बिचरा गाँठे।
76,000मा ल्याएको हल गोरु अबिरेको 76,000, अबिरेकोबाट 39,500, यो 37
कति कति हजार? 37।
यताउता गरेर कहाँ पुग्यो।
यसैले जोत्नु भएको हाम्रो पनि।
हजुर नयाँ गोरुले जोतेको पहिला उद्घाटन गरेको तपाईँहरूको
अनि यो फुललाई किन काटिदिनु भएको यसरी?
ल
त्यो सर छोरी भयो, अब फेरि मुना आउँछ भनेर छोरी
हो, मुना त मजाले आउँछ यो त, निकै झ्याङ्गो पनि त हो।
यो पुरानो भएछ कि भुपु भएछ कि हजुर। अनि माउली आउनुभयो सुने सुने म पनि आउनु लागेको थिएँ उतै।
हजुर आइयो। ल ल है ल है दाजुहरू सबैजनालाई नमस्ते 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 दाजुलाई नमस्ते।
नमस्ते नमस्ते। ल
दाजु
ल हजुर ल
ल दाजु आइपो पुग्यो त।
भाग्यमानी।
तुपा हो वा
भागेमा ल ल अब यो पुण्य रहेको छैन।
संसारी संसारी माई
बुढा
आइपुग्यो।
बस्नु त जानु होला हौ, म त
संसारी माईको धुपाती गर्न आइपुग्यो त।
कति जानु मात्रै फेर्छौ, खालि जानु मात्रै फेर्छौ,
जानु मात्रै मन लाग्छ।
तिमी त काठमाडौँ होइन
खालि जानु।
हिजो बेलुका आइपुगेको।
तपाईँ अघि आयो भने मलाई थाहा भयो क्या, कुकुर कराइदिइराखेको
बाइकमा के
हजुर
आइसकेछ भनेर।
बाइकमा भन न त पैसा खतम गाँठे।
म त अन्य त कुकुर जस्तै
हाम्रो दाजु अघि तुप्पा निकै तगडा भइसक्नु भएको छ।
कुकुर आएको देखेर मेनकामा पक्कै पनि निस्केछ भनेको।
अस्ति बिरामी हुनुभएको थियो, अहिले त आमामामा हँसिलो न हँसिलो भइसक्नु भएको छ। सधैँ यस्तै रहनुहोस् है।
फेरि दोहोऱ्यो अस्ति भर्खर निको भएको, फेरि दोहोऱ्यो आज हिजोदेखि त उठ्न थालेको, फेरि दोहोऱ्यायो।
फेरि दोहोरियो। ओहो
तर दबाई चाहिँ भेट्नै भेट्ने, त्यो दबाई चाहिँ भेट्ने रहेछ,
दबाई पानी चाहिँ गर्नुपर्छ तुप्पा।
रेसेसनको दबाई
रोग व्याधि भन्ने कुरा सास भन्छ लाग्दै गर्छ होइन दाजु, उपचार पनि गर्दै
त्यसले चाहिँ भेट्ने रहेछ।
गर्दै गर्नुपर्छ।
गर्नुपर्छ। नाना हौवा गर्छु है।
हजुर म चिया खाने चिया खाने
चिया पिँदैछ दर्रो।
के राम्रो प्योर दुधको रहेछ चिया, सकिगयो नि तिमीलाई त। चिया नखानेहरूलाई
हेर नि यस्तो छ जङ्गलतिर लागेको कचेट दाउरा बोक्दैछु कि हजुर।
फेरि फेरि हिँड्नु लाग्नु भयो क्या?
यो हिँडिरहेको एकछिनको यहाँ यसो अरपटु तपाईँहरूलाई यसो अलि भरेतिर फेरि आउँछु तपाईँसँग मजाले।
ल हाम्रो दाजु फेरि कचेट काट्ने समय ठ्याक्क भयो नि त है, अब बोक्दै हुनुहुन्छ।
हजुर बोक्दैछु कि हजुर भरे अब तपाईँको भरे आउँछु ल है।
ल है दाजु ल है,
तपाईँहरू बिस्तारै गर्दै गर्नुहोस् है त है, म लागेँ है।
हस् हस् हामी संसारी माईको पूजा गरेर आउँछौँ है त दाजु।
हुन्छ ल है, आज कान्छ है, म भ्याइनँ उता जानु।
हजुर के चाहिँ के होइन
यो संसारीको उता लानु पऱ्यो नि, यो सबै सामान लानुपर्छ।
जानुपर्छ नि दाजु, कहाँ त्यसरी हुन्छ, हुँदैन नि, हुँदैन नि त्यसरी नभ्याएर कहाँ हुन्छ।
म त भ्याउँदिनँ के, दिक्तेल जानुपर्ने छ र त।
दिक्तेर स्कुटरमा एकैछिन पुगिहाल्छ नि, हिँडेर जाने भए पो भ्याइँदैन भन्नु आजभोलि के घर घरमा बाइक छ।
होइन अब होइन अप्ठ्यारो
सबैले किनेर स्कुटर र बाइक।
पुगेर आइहाल्नु भनेको यहाँ फेरि।
नमस्ते छोरी, कहाँ गएर आयो घाँसपात? ए
अङ्कल दाउरा लिनु जानु खोजेको
ए ल है ल है,
थिएन।
जमानी पनि बस्यो तिमी?
ए म त कति बस्छु त,
राखिदिएको नि
ठिक छ ठिक छ ठिक छ, बस्नुपर्छ जमानी बस।
अब नबस्ने भन्दा पनि जबरजस्ती राख्छ त, यता बस्नै पर्छ भन्छ।
जमानी
अनि
अहिले त अनि सिस्टमै त्यही छ त, जतिजना मान्छे त्यहाँ भैँसी काट्ने हुन्छ सबै जमानी।
राखिदिने होइन जमानी चाहिँ फेरि पैसा चाहिँ उठाउनु बन्द न मलाई मात्रै मेरो मात्रै
हजुर
के कान्छ नि होला
भन्छ।
अबिरहरू पनि यसो लगाइदिनु हुँदैछ तुप्पाले।
फेरि बास कसलाई झारेको त्यहाँ
हिँड्दैन त्यही लडेको हिँड्दैन नि त त्यो पानीमा बरु जत्रो भए
अहिले बिहान झार्यो कि राति नै झार्यो?
हिजो झारेको त्यहाँ त्यहीँ छ।
झारेको छैन, ती छ अझै, ती छ लडिरहेछ छैन।
उठेको छैन, त्यति नपुर्याउने हो त।
पानी पऱ्यो आज चाहिँ संसार साह्रै बिजोग भयो।
छोड्यो होला।
उतातिर त तलतिर त कति पानी
यो हाम्रो संसारीमै पूजा नगरेर पानी नआएको के हो है दाइ?
अब आज गर्नुपर्छ।
आज चाहिँ हजुर मजाले माग गर्नु पर्यो। हाम्रो पण्डा दाजु बल्ल आइपुग्नु भयो।
आउँदै थियो कता हरा हरा,
उता प्रेम सुन्दर दाईलाई भेट्नुभयो? प्रेम सुन्दरलाई? प्रेम सुन्दर दाईलाई भेट्नुभयो? ए कता बस्छ हाम्रो जन्तरे दाजु, हाम्रो वडा सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ, खड्ग बहादुर राई भन्छ तर
कता हरा हरा सर्छन्। उता देखि
परेवा आएन त, कताको परेवा?
जन्तरे भनेर चिन्छ हामी सबैले।
सुन्दर कता छ? सुन्दरलाई फोन गर्नुहोस्। हेलो सुन्दर, कता गएछौ? माइजू यहाँ परेवाको खाँचो। हेलो सुन्दर, छिटो, सबैभन्दा राम्रो गाउँभरिको।
सुन्दर होइन, त्यसै सुन्दर होइन।
र त माइजूले पत्याएर आएको होइन।
अनि
बाबाले अब चाहिँ केराको पात काट्यो भने चाहिँ अलिक राम्रो काट्नु, अनि राम्री काकीले पत्याउनुहुन्छ अरे।
अर फेरि अहिले सौता लाउने मार्छ है मलाई। यति भयो भने त होइन, हुँदैन है,
अर्को पनि काट्नु न एउटा।
पातै साह्रो छैन।
त्यो सिराको यस्तो धुलो धुलो भएको
अँ रहेछ नि बाबै, के भएर छिन्द्रै छिन्द्र भएको?
त्यो पल्लो पनि काट्दै गन्छ
यो
के पुग्छ यसले? ठुलो ठुलो त ठुलै भनौँ न कि
पुग्दैन होला त, कलिलो भयो है दाइ।
बिचको काट्नु न हौ त्यो।
यो त छिन्द्रा कसरी हुन्छ त अनि?
बिचको भनेको त्यो अर्को चाहिँ
यो कलिलो छ फेरि।
कि त्यो टुप्पी हो,
अनि ए लो होस् नै, के
यसले कसरी बनाउँछ फेरि
सेकाउनु पर्दैन क्या, त्यसो उहिलिरहेको
उसले खान्थ्यो नि त भैँसीहरूले।
त्यो त टुक्राइदिएको लगेर खानिन्छ नि त। ल
सबै तर सबै लाई लागेछ क्या। भाले पनि दर्रो बाँच्दैछ हौ।
म चिर्दिउँ त, म चिर्दिउँ।
लु आलु काट्ने
सुनबाईको यही सिनका
पर्दैन होला हौ कान्छी अस्ति
ओइलेको जस्तै रहेछ होइन।
दाम्चीसँग काटेको सर्लक्कै काट्नु।
कुमारै राँगा हेर्न आएको रहेछ आज।
अँ रहेछ, कसो भयो हेर्न आएको?
नानाले चाहिँ अब फेरि टपरी बनाउँदैछ त।
केमा राँगा छ सलिम्पालाई
कुन कुमार
नसिमो
मुसिलाबो
कुमार थाहा भयो?
नसिला
अनि के नचाहेछ
छोरी बिहा गर्ने रे
ए मरानी, यसले त थुप्रो पो पैसा कमाएको रहेछ।
वैशाखमा होला।
बुक दिएको अरे क्या उता नगरबाट। यो पढेर चाहिँ परीक्षा दिनुपर्ने अरे, म आफै दिँदिनँ अब पढ्नु नपढ्नु भन्दै थियो। फेरि भरे त्यस्तो मान्छे पाएन उसरी राखिदियो त्यहाँ।
अब त्यहाँ आउनु चाहिँ को बस्छ? बामराङकै बस्छ, तर कुमारेसँग सिक्नुपर्छ।
त्यही त हो त है।
पैसा कमाउनु
होइन त्यो
लेखा पढ,
लेख्नु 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 यस्तो गर्नु
प्रक्रिया पुऱ्याउनु पर्छ नि त त्यहाँ पनि। अब के को लागि के गर्ने त्यो प्रक्रिया पुऱ्याएन भने त गाह्रो हुन्छ त। कुमारले अब जिन्दगी त्यो लेखेरै बितायो।
कहिले के नजान्ने मान्छे भोगिन थाल्यो, माटो पनि त
ल नानाले चट्ट राम्रो टपरी पनि फऱ्यो पनि बनाइहाल्नु भयो।
टपर हो त
ढुन्ने पात ढुन्ने।
आमामा केराको नि हुँदैछ त होइन।
हुन्छ।
ल ठिक छ, सोचे जस्तै चाहे जस्तै बनाइदिनु। ठिक भयो नि त बा, ठिक भयो नि, गजब।
अब भयो यति भयो, गजब भयो,
बाङ्गे बाङ्गे भयो।
ए गजब गजब, के को बाङ्गे आमामा।
ल भयो। अब लाखै लाखै अब यहाँ चिया खाएर म खगालेर चिया म गर्छु।
हस् हस् त।
अर्को पनि काट्ने रहेछ।
यो चाहिँ के को लागि दाजु?
यो माथि कोक्रो बनाएर माथि उमाउनुपर्छ झोली माथि लिङ्गोमा।
ए यहाँ चाहिँ अनि दुपसे त यहाँ अडाउनु पर्छ कि कसो?
त्यो टपरी डोली
ए ए डोली पनि बनाइसक्नुभयो।
डोली भयो।
यसमा चाहिँ चट्ट लगाएर चाहिँ मन्स्या पठाउनु पर्यो।
झुल्ले माथिल्लो बाँध उमा अल्झाइदिनुहोस्।
यसमा चाहिँ अल्झेन है,
हो त्यसमा ल्याइदिनु बाँधौँ त।
ल है जोड्नु भयो।
उतापट्टि तल्लोपट्टि पार्नुहोस् है। हो हो त्यो च्यापै कसिदिनु भरे
यस्तोपट्टि चाहिँ
ए ए
खोल्नुपर्छ नि त। ऊ त्यो एउटा मात्रै भन्नुहोस् है।
ल सर
फोन पनि लाग्दैन
ए ठिक छ ठिक छ, ल त्यो भयो।
ठिक छ होइन।
ए गजब, यो डोको भयो भने त
ज्यादा हुन्छ होला।
हो
भन्नु न मैले। ल यो बेसी खोरो होला।
यो भेटी चाहिँ कहाँ उठाउने गरेको छ?
यहीँ पर पर्छ ग्राम पो यहाँ पुरानो ग्राम यहीँ राखेको छ।
परै हुन्छ, के निकाल्नु हुँदैन।
यहीँ अब लखेन यहाँ
यो धो धो जनता रे।
त्यो परेवा चाहिँ खुट्टा।
होइन के खुट्टा ठिक ठिक धेरै भिजाउनु हुँदैन, पस्किँदैन फेरि।
यहाँ आज
पसिँदैन धेरै नभित्र फेरि।
खुट्टा मात्रै धो न।
ल पूजा चाहिँ हामीले यो यसबाट गरिन्छ है। एउटै गुटको हो कि दुई गुटको हो यो?
एउटै हो,
अनि ठुलो सानो छ त नि।
यो पोथी र भाले हुन्छ नि त। यो खोलौँ त कान्छ
ए ए
धारा खाल्दै
त्यो काठको क्या
यति भए भइगयो क्या।
पिरा क्या
ल चोख्यो होला त्यो पनि थुत्ना। ल चोख्यो चोख्यो।
ल म ल्याउँछु।
यो चाहिँ पोथी कि ऊ हो यो?
भाले भाले यो चाहिँ पोथी।
ए यो चाहिँ पोथी हो। कति बजी आउनुभयो हिजो? राम्रो 11 बजी पनि आएको थियो नि त नि।
हिजो त कहाँ केटाहरूले छोड्ने नि पऱ्यो मलाई। अलिक कोट लाएर सेन्ट फेन्ट गएको, त्यो थुप्रोले त्यहाँ बाटो छेक्न थाल्यो।
कोट लाएर गएर बाटो चाहिँ
छिट्न मार्दा नि तल विशाल के अरे ओम राजेको।
कसको छ अहिले अब बिक्री हुँदैन यो खेती परेहरूलाई सुन्दर
आज सिन्दुर लगाएर उडाएर कहाँ पुऱ्याउने हो? पङ्खी पङ्खी
ल्याउनुहोस् अब।
ल
हाम्रो इलाबाट यस्तो नाम चाहिँ के हो साँच्ची?
कुन
पऱ्यो होला।
रोडलाई म चाहिँ म थाहा भयो है, म जान्दिनँ है भने।
है
पङ्खी पखेरा पङ्खी
नुन पोकेमा गर्ने एउटा उमा कालीमै सेतीमै साथैमै आज यो उभौलीमा यो सुङ्खु गाङ्गैरोबाट, यो सुङ्खु गाङ्गैरोबाट, गृहबाट, गोसलबाट, सबै गाँगैरोबाट हेर यिनीलाई भेटी फुल गरिकन
के दिन्छ बेच्छ बेच्छ।
कालीमा सेतीमा साथैमा। ल अब यो कपुरे पङ्खीबाट तिम्रो छ ल है तिमीले रक्षा गरिदेऊ यो भनेको संसारको धनीजन मणिजन हो, तिमी खुट्टा थाप्नु र मनुखेमा रक्षा गर्दै गौशालामा रक्षा। ल
अलिअलि पर्छ
झुडी कपुर पङ्खीबाट तिम्रो हेर निम पूजा
टाउको मात्रै पर्छ त पऱ्यो होला,
पर्छ पर्छ नि त, यसो यसो गरिसक्यो,
पर्थ्यो।
पर्छ ओहो
टाउको यसो गरिसक्यो, त्यो टाउको त्यही त।
ल ल ल भयो।
पर्छ त्यो
अब लाग्नुहोस् उमा। अब नि ए पहिला डालो पर्छ राम्रो।
अँ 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 मजाले।
राम्रो पर्छ।
अब डालो लगाऊ।
अब
केटोले त्यत्तिकै हेरेको नि खै कान्छा,
अँ ल
एउटा जरहरू छैन सानो पानी बोक्ने
केटोले त्यत्तिकै हेरेको होइन नि।
होइन होइन यो मात्रै परे मान्नुपर्छ कि के यो बाती बालेको छ नि त, के मूर्ख हो बाती बाल्यो।
ए बत्ती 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 लाइटर।
ल बाती नबली ल छातै बाती अब सर गरी गृहमा समारोह।
कस्तो खालको यार।
ल सातै बातीबाट अब सर है हो त्यसमा लाउनु।
पर्यो यहीँ लाउँछु। पर्यो यहीँ लाउने।
यो कसले बोक्ने?
म इङ्गो बोक्छु।
लिङ्गो तपाईँ एकजनाले
कान्छो हुनु नराम्रो।
ठिक छ, केही छैन, सकेसम्म त गर्ने हो नि। यति बेला चाहिँ चारवटा हात हुनुपर्ने के।
ल सर गर्नु सर ल
ल अब हामी यहाँबाट चाहिँ हाम्रो जुन यति उठाइदिनु
ल सर सवारी है सवारी
ल भित्र पाइन्छ।
आउँछ दाजु,
आउँछ।
ल
ल है त अब संसारमा
संसारी मानिलाई चाहिँ हामी यहाँदेखि अब धुप्प चेता गर्दै हामी लगेर उहाँ पुजेर चाहिँ उहाँलाई चाहिँ हामी बल
पहिलाको
हिँड्नुहोस् हिँड्नुहोस्।
मागेर आउँछौँ है नाना। ल लाग्यो।
पठायो।
यहाँदेखि अब सबै रोग व्याधि हाम्रो गाउँलाई यो गौशालालाई चाहिँ एकदम रक्षा गरोस्, सधैँ फलिफाप होस्, रोग व्याधिहरू सर हर हर गङ्गा माईमा पुऱ्याइदियोस् भनेर चाहिँ हामी पूजा गर्न जाँदैछौँ।
ए माथिबाट घुम्छ के संसारमा, घुमाएर लानुपर्छ।
हुन्छ,
संसारी माइती जय,
हाम्रो जन्तरे दाजैले चाहिँ लिङ्गो बोकिराख्नु भएको छ है। आम्मा आम्मा,
संसारी माइती जय,
हेर न त्यहाँ जोक जोक आएर
बिस्तारै आउनुहोस् है। हस् ल, कटाइदिनुहोस् है, कटाइदिनुहोस्। यहाँको रोग व्याधिहरू सबै हाम्रो होइन, के रोग व्याधि केही नलागोस्। हाम्रो यो अन्न बालीदेखि लिएर हाम्रो गाई बस्तुहरू चाहिँ सबै। आहा दाजै पख्नु है, केरा खस्यो दाजै, ए केराको पात खस्यो।
जय।
त्यो भरे खोज्दाखेरि कता हुने होइन, भरे चाहिन्छ त।
अनि यो चाहिँ हामी पर हाम्रो खार्से खोला भन्छौँ, शङ्खु खोला तरेर बल्ल खार्से खोला पुगिन्छ। त्यहाँ चाहिँ एउटा चिप्लेको ढुङ्गा ठुलो छ भने त्यसको शिरमा चाहिँ हामीले प्रायः गर्ने गरिन्छ। म केटाकेटीमा धेरै गएको छु भने यसपालि पनि मौकाले गर्दाखेरि निकै जुरेको छ।
एउटै बाहेक रहेछ एकै खालको।
रातो कलरको, कालो कलर
श्री संसारी माइती जय,
धुनुपर्ने जाँठो। संसारी माइकी जय। अब हामी चाहिँ यहाँदेखि उकालो लाग्छौँ है त। चिप्ले ढुङ्गा भने यहाँ पर्छ तपाईँलाई। अँ पासौँ, फेरि उकालो हिँड्नु सक्छ केही बाटो?
जय। प्रिय संसारी माई जय।
हजुर, ए अँ त्यो पालाले ल चिप्ले ढुङ्गा नजिक हामी आइपुग्यो।
श्री संसारी
पाँचजना भयो कि क्या हामी?
जय।
पाँचजना मात्रै भयो क्या आज,
सातजना हुनुपर्ने।
कोही आउँदैन। त्यहाँ तेजु दाईहरू झर्छ होला नि त।
गाडी त थुप्रै हुन्छ।
फुलहरू कति राम्रो देख्नु भएको यस्तो फुल डरहरू लाग्छ है गाँठे यस्तोमा त राम्रो राम्रो।
गाउँको भूगोल निकाल्नु पऱ्यो।
यही ठुलो हाम्रो चिप्ले ढुङ्गा छ, संसारीमै ढुङ्गा पनि भन्छ।
यो हाम्रो संसारी ढुङ्गा हो।
यहाँदेखि तल रोड चाहिँ तल छ, तलसम्म आएको छ।
यहाँ हाम्रो पूजा गर्ने संसारी मान्छे नि संसारी ढुङ्गा,
धारे ढुङ्गा। हामी केटाकेटी कुर्र गुत्यौँ यस्तो पनि आँठे लड्यो के हुन्थ्यो बुद्धि आइपुग्यो है त। पऱ्यो अब के। यो चाहिँ हाम्रो
संसारी ढुङ्गा, संसारी पूजा गर्ने।
खार्से खोला भन्छु यसलाई। पछि अब पानी परेको छैन, त्यो भएर पानी सुक्खा एउटा छैन क्या पानी त खोलामा, राम्रो राम्रो। ल पूजा यहाँ गरिनेछ हामी
यो
परिवार बहादुर त्यही बस।
यसमा चाहिँ गाड्नु पर्ने रहेछ।
यता भित्ता के उँधो
उता हो, जहिले पनि यतै थाम थाप्छ।
यहाँ माथि छ त कुनामा
त्यो त यहाँ उठाएर लगेको।
भात पनि ल्याएको छु एउटा।
ल सही गर्नुभयो।
आगो फुक्नु पऱ्यो।
यसलाई अब जोडेर दाजु र धामी पनि आइपुग्नु भयो।
यता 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 हेर्नु
यही हो हाम्रो चुला चाहिँ।
हजुर,
ए ल ठिक छ।
यो संख्या चाहिँ उठाइदिनु
यो चुला रहेछ हाम्रो, यहाँ आइपुगेर
उत्तर पर्नुपर्छ, त्यो त पूर्व त्यो पुरानो निकालिदिनु यही थियो माथामा।
पुरानो थानहरू चाहिँ यहाँ रहेछ।
हजुर, अब माथि नि
पुरानो थान चाहिँ सबै निकाल्नु पर्ने रहेछ। यहाँनिर थान राख्ने हो हाम्रो।
तपाईँको पानी र एउटा कराईमा यहाँको छ पानी।
पानी यहाँ निकाल्नुपर्छ।
ल ल पानी ल्याइहाल्नु।
सल्की ल दाजु, न उ छ लाइटर छ नि।
होइन काम हुँदैन।
भन चाहिँ पास भने यसैबाट जलाउनुपर्छ भन्छ।
यो झोली माथामा हजुर,
अँ ल त्यसो भए त बल गरौँ गाँठे। न म पनि पुग्छु है।
यो उता सार्नु झोली माथि
बल्यो बल्यो अब चाहिँ बल्यो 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 मजाले।
हुने त हुने त्यहाँनिर
ए यो हो नि त पारा है।
यो अरे के त्यो जलाउनु भन्छ बुढाहरूले।
बुढाहरूको भनेको मान्नै पर्छ हामीले।
होइन, यो त हाम्रो त रीतिरिवाज चलिआएको चाल चलन ए नै हराउँदै गयो भने त दाजु, अनि के भयो र हामी भएको? सकेसम्म चाहिँ हाम्रो रीतिरिवाज जो पुर्खाले गर्दै आएको हुन्छ नि पुरानो, त्यो रीतिलाई चाहिँ सकेसम्म मेट्नु हुँदैन।
होइन चल्छ धुप चल्छ। हो हुन्छ हुन्छ।
सक्यो सक्यो ल,
दाउरा जानुपर्छ
पानी पनि लिएर आउनु हाम्रो दाजुले। बिरको यस्तो के हो कि आयो हो त, पुरानो जमानाको यसरी कम्ती बोक्दैन पानी गरी खोयाको बिरको लगाएर बोकियो।
सुनाङ त
अब पक्का अर्ग्यानिक हो कि यो चाहिँ पानी त।
त्यस्तै हो आजकलको संसार, आजकलको संसार त्यस्तै हो।
पुरानो चुडाइहाल्न त्यस्तै हो के। कानी काटीको
यो टक्क गर्दा
हो अक्षता चाहिँ त्यहाँ सबै अक्षता त्यहाँ
थाहा पण्डित
अब यहाँ धुप
यो
धुप जति त्यसमा एकछिनमा
यो त अक्षता बसेकै छ त हौ,
कसरी हो भने एक चम्ची हो भने राखेकै हुन्छ है।
राखेको हुन्छ है ल।
ल हेर्नु त है,
अर्ग्यानिक घिउ गाईको भैँसीको जे पनि है।
जम्मा हुँदैछ त।
यो चाहिँ यहाँनिर भेला पार्नु पऱ्यो।
आयो आयो, धुपपाती माथिबाटै आउँदैछ त।
यताको यतै ल्याउँछ।
ए सधैँ हो। ए घिउ त जति दुईवटा पऱ्यो होला टन्नै नौनी यो है। त्यो त हस् ल, फुलहरू चाहिँ म यसमा जम्मा गर्छु। हस्,
पनि छ कि यो टप्परहरू राख्नुपर्छ फेरि।
फुल फलेहरू यसमा तयार पारौँ। ए घिउ त यहाँ पनि रहेछ नि त। ल है दाजु, घिउ त कति हो कति।
घिउ त एकै ठाउँमा धुप जति
आमा भनेर लेखेन।
अहिले मैले दिइरहेको थिएँ, यहाँ उ गर्दै थियो, के गरी पठायो अनि
अक्षता सकियो।
छ भए यहाँ
लो त्यहाँ गएर ल्याउनु।
अलिकति बाँकी छ।
कतिवटा छ अरे? मेरो त कहाँ जाँदा मात्रै खुर्सानी सबै खुर्सानी। कसले भनेको?
11 12
यो चाहिँ कति घर गयो भने थाहा हुन्छ,
माथि
13
यसमा
गन्दै हुनुहुन्छ।
14 15 16 17 18 37
खरीको चारैपट्टि चारैपट्टि राखिदिएन धेरै राखेको त हुन्छ त्यो।
यो सरकारलाई
38 39 40 41 42 घरमा पुरानो 10 पैसा
आमामा यो चाहिँ खतरा ल आएछ ल,
ल खोइ यहाँ ल ल
42 घर है ल।
जम्मा ठ्याक्क आधी आएछ है, 42 आधी मात्रै आयो,
आज म धुइनँ
हुन्छ हुन्छ।
नभए 80 82 घर हामी।
हुन्छ र नि
हजुर
ठिक छ ठिक छ ल
यो झोलीमा लगाउनुहोस् त, फुल पनि त्यहाँ लानु
ल
यस्तै भएछ त हौ। कताको यहाँ भएछ
त्यहाँ पनि थियो भेटी ल्याइदेऊ न। अब कसो भेटी
पस्यो पस्यो हजुर।
त्यो अक्षता पनि त्यो मिसाएको छ। अब चाहिँ जो
ल त्यहाँ अब बत्ती बाल्ने उ गरौँ।
ल है ल है यो राख्नु फेरि दाहिनेपट्टि।
घिउ बाबा थोरै छ नि त है।
परेवा पङ्क्षी के सुन पङ्क्षी आयो ल।
सुना पङ्खी पऱ्यो पङ्खी रे।
ल आ कता केले बिगारेको छ है।
ए घिउमा पसिरहन्छ अरे।
ल छोरी
यो अबिर लगाएको हो कि के भएर रातो भएको थियो?
अगरबत्ती सल्काएर काटिदिनु। ल अगरबत्ती सल्काएर काट्यो।
अफिस लागेको छ पर पछाडि
ए बान्नु पर्थ्यो कि होइन कि के हो?
ल तिमी भनेको संसारको धनी धनी मानिस हिंसरीमै कालीमै सेतीमै
यो टपरिया
आज यसै उभोलेमा यो
सुनको गाङ्गेरोबाट, सुनको गाङ्गेरोबाट हेर तिमीले
यताको त मसिनो चाहिँ भएर चाहिँ नि घिउ खानुपर्छ है। घिउ पाउँदैन।
कुचिनु हुँदैन है,
कपुर पुङ्खे
फेरि प्लास्टिक झिल्को खानुपर्छ र भाँडैमा सबै।
जोडी बारी परेहरू त्यहाँ के होस् त्यस कपुर पुङ्खी जोडी बारी
हजुर छ, हस् हुन्छ। यी कनेले बसिरहेछ बिचरा।
हेमे भनेको संसार त्यो माथिल्लो सल्केन छ हेर ए ल
हजुर सल्क्यो, सल्केर मरेको।
तिम्रो आज सुनको गाङ्गेरो भयो यसै उँभो मनुष्यहरू चौपाया दौपायाहरू सबै सुनको गाङ्गेर म यो रुढी मर्की जे छ पर हटाइदियो, बुढी मर्की पर हटाइदियो। ठिकै अँ मिसन दर्शन पर हटाइदियो। गहिरोमा हेर
मलाई एउटा देऊ न मोबाइल
अलि यता हेर त तिम्रो फुलगरियाहरू लु तिमीले दिनुपर्छ है।
अलि यता बस्यो। पर्छ पर्छ।
अब हेर तिम्रो निम पूजा, निम पूजा
फोन गर्छु बाख्रा।
ल निम पूजा ल त अब अब ल अब अब भोग ल आइज आइज ल आइज।
त्यहाँ उपराजन बजार छ है।
यसमा है झार्नुपर्छ है।
यसमा खै उद्यान
यो छ त्यसमा है
पूजा भरे पानी भरेर झा पाइदिन।
एकचोटि कुनातिर राखिदियो
कता
के छोइदियो नि भयो त भाइ बतास पर। ल अब
ल्याप्प पार्छ त हातले फेरि।
परेवा सुरु भयो। यो त चढाउने हो नि त दाजु, टाउको।
यो
यो पिठो चामल घिउ मासु एकै ठाउँ पकाउने रहेछ है।
एकै ठाउँ संसारी हो नि त
संसार यहाँ खिचडी पाक्ने रहेछ यहाँ चाहिँ, पिठो पनि चामल सबै।
सबै।
तर अलिक पाक्छ जस्तो लाग्छ चामल त मलाई त। यो कराई त सानो छ नि त, यो कराई त राम्रो।
अलिक पाक्छ नभए अलिक भिजाइदिउँ।
हजुर अलिक भिजाउँदा हुन्छ। दामी
पानी झोल कि घिउको झोल हो यो?
अरिङ्गाल पनि लगाइदिने त बढीमा मारिदिइहाल्यो।
यसलाई मिसाइदिनु पर्छ नत्र भने।
यसको काम के छ भने नि अब पानी लानुपर्छ हो कि होइन?
अलिक पाकस मासु पाक्दैन रहेछ।
अलिक पाकोस् न मासु त गाँठो। अब चामलको पालो लगाउने।
रगत
पानी
एउटा कोइला बसेको छ क्या।
केही छैन, त्यो निकालिदिनु पर्छ, केही छैन।
यहाँबाट हाल्नु रहेछ।
पिठोको पालो हो फेरि।
आज राम्रो लाग्यो,
हजुर
राम्रो पर्छ।
हजुर।
पहिला कस्तो भयो मर्ने थियो क्या
त्यसले चाइनालाई छोडेर झिन्नु पकाए, सायद दुबई लगेर भन्थ्यो, हड्डी पनि दुबई झिन्नु पकाएन
दुबई
यो झुट्टा कुरा
दुबई त उनीहरूले त आफै पानी पारेको नि भयो त।
त्यही भएर त
यो पनि चढाउनु पर्छ।
ओ सागर भाइ साह्रै धेरै होइन है मलाई त
हुन्छ भाइ,
चम्ची सम्ची छैन, केले खानु अब त
हातैले
थाहा त छैन के को।
हातैले पानी छ नि यहाँ।
ए
ल हुन्छ है, ल भयो।
ल
ल तपाईँहरूले धेरै पनि भन्छ के
ल लिनुहोस् है त बा। ए त्यति सक्नुपर्छ नि, कहाँ त्यति नखाएर जाँदै। ल अब हाम्रो सुरु हुँदैछ है त
खङ्कार खङ्कार
खान्की सुरु
डढेछ फेरि।
हो त तर पाक्नु चाहिँ यो मजाले पाकेको छैन गाँठे। ल हाम्रो यहाँ कोहीले नखाएको गाँठे यहाँ दिए है त म। ल दाजु गाँठे खाइहाल्नुहोस् गाँठे, भोकले प्लान्ट भएको होला।
होइन यहाँ
खाइने चप्प अब बसेर शीतलै बस्नुपर्छ। ल अब खाइन्छ प्रसाद।
पसिदिएको छ, को आउँछ त? ओ साथी हो,
पछि देख्नु आउँछ, छ्या गर्दा आउँछु भन्दै थियो, कता बारी घाँस काट्नु जान्छु कता भन्दै थियो।
कुटीहरू 500 के त
एकछिन उठिन दिनुपर्छ क्या है।
पाकेछ।
ओ सागर दाइ, ल ल ल स्वागत स्वागत।
दुईजना पसेको खोइ, अरू चाहिँ कता गयो?
आँगनमै पूजा आइरहेछ गाँठे, कस्तो त अनि ढिलो गर्नुहुन्छ त, झरिहाल्नुपर्छ।
अब यो हाम्रो संसारी होइन, भयो संसारी पूजा हाम्रो चाहिने अब किराँतीहरूको चाहिँ अब पहिलेदेखि मानिरहेको।
म चेक गरेँ ल दाजु, हस् ल। अँ एकदम एकदम हाम्रो त भूमि पूजा हो नि त, भूमि पूजा हो नि त हामी त।
यो पसेर खाँदा हुन्छ अनि
हुन्छ हुन्छ।
गाँठे घिउ र भात खानु बेला साथीहरू आउनु मान्दैन हो।
त्यो दाजु, त्यो दाजु है सिस्टममा
अब बुढा त माथि मुढेमा काम गर्न सकिन्छ।
गइसक्छ।
त्यहाँ म पनि
ओरिजिनल पानी गाउँको पक्का धारा पल्लो खोल्साबाट ल्याएको। वनभातै जस्तो पनि भयो, पूजा पनि भयो, पूजा पनि भयो। होइन कता हिँडेको? सकिएको अब हाम्रो पूजा हो। मैले केही बोक्नुपर्छ पर्दैन हौ है। ल अब लाग्यो ल दाजु है, है भेट्दै गरौँ न।
सल्लाह गरौँ
ल
म अलि बस्यो भने म खबर गर्छु, एक दिन जानुपर्छ है।
टप्पु दियो।
है ल ल है
ल दाजु, ल भेट्दै हिजो पनि भएको छ होइन, एक दिन फेरि पुछ्नुपर्छ क्या गाउँतिर।
ल ल अलि अब अलिक म बसेछु भने विचार गरौँ ल है।
मेरो पनि अब हजुर हुन्छ हुन्छ।
ल ल ल दाजु जाउँ। के अरे थुप्पा आउनुहोस्, हाम्रो केही त छुट्टिएन होला नि है।
हेर न अब यो म त बिस्तारै आउँछु। छैन छैन त्यति नै।
ल हामी अब घरतिर लाग्यो, खाइयो। तलतिर पो होला है।
हाम्रो केटाहरूले त्यो बाख्राहरू यो सुनखोलामा
कहाँ यहाँ भनेपछि त्यो खोला पारीकै जस्तो लाग्यो मलाई।
यहाँ त बाँधिराख्ने
एक महिनासम्म पाल्ने र पनि खोजी गर्नु आएन भने चाहिँ बिक्री हानिदिइहाल्ने।
आफ्नै सेल्की
दाउरा
हो। अब हुमले पनि पछि मेरो लान्छ, म अचेल त उल्टो झरिदिन्छु नि त म बाख्रा। म त्यो कति 12
के गर्नु दाजु, मार्नु पर्यो है भाइ हुँदा हुँदै।
अब तिमीहरूको हातले हुँदैन, पऱ्यो नि। अब सबैको घरको भाले एक एकवटा ल्याउन चाहिँ भात नै पकाउने गरी अठेताले पुगिहाल्छ।
यहाँ पानी रहेन छ है दाजु खोला।
पानी सुक्यो, अब पानी पर्छ, अब संसारै गरियो
गरियो, अब पानी पर्छ भन्ने आश छ।
अब चाहिँ पानी पर्नुपर्छ।
ठिक्क लागेको छ कि है।
नभए पोहोर त साथीहरूले चामल गएको
सकलकै
चामलै छ्यार बार्छ।
त्यस्तो त गर्नु हुँदैन नि।
पोहोरको भन्दा त पाकेकै हो।
आज भनेपछि अबको यो भिडियो चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु। सबैले हेरेर साथ दिनु होला। तपाईँहरूले जे होस् हेरिदिनुहुन्छ र यति साथ सपोर्ट दिनुभएको छ र मलाई भिडियो बनाउन पनि कन्टेन्ट बनाउन पनि जागर चलिरहेको छ है त। यसरी माया गरिदिनु होला। अब यसलाई पनि गाह्रो हुन्छ नि त भिडियो खिच्नु, एडिट गर्नु, कलरिङ गर्नु, कहिले मेमोरी फुल हुन्छ, फेरि गर्नु दुनियाँ हुन्छ है त गाइस। भन्दै माया साथ सपोर्ट यसरी दिइराख्नु होला र स्वस्थ रहनु होला, मस्त रहनु। Okay, bye bye.